रवि लामिछाने संरक्षक रहने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्दै कुलमान घिसिङ, बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने। फागुनमा हुने निर्वाचनमा 2/3 ल्याउने उद्देश्यसहित एकजुट भएर अगाडि बढ्दै बालेन, रवि र कुलमान। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा आम परिवर्तनकारी नेपाली जनताहरूलाई खुसीको खबर आएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र काबिल प्रशासक तथा हालका ऊर्जा मन्त्री कुलमान घिसिङ पनि समावेश हुने भएका छन्। रवि लामिछानेको मुद्दा विचाराधीन रहेको वर्तमान अवस्थामा कुलमान घिसिङलाई पार्टीको सभापति बनाएर अगाडि बढ्ने बारे छलफल भएको बताइएको छ। चुनाव चिन्ह घन्टी नै रहने र नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै रहने गरी कुलमान घिसिङलाई सभापति बनाएर अगाडि बढ्ने विषयमा गम्भीर छलफल भएको बताइएको छ। जेनजी आन्दोलन सफल बनाउन र एमाले काङ्ग्रेसको तानाशाही सरकार अपदस्थ गर्नमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि ठूलो भूमिका रहेकाले अब परिवर्तनकारी शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्ने मूल उद्देश्यका साथ यो सहमति हुन लागेको बताइएको छ। यही सहमतिलाई मध्यनजर गर्दै कुलमान घिसिङले खोल्ने भनेको उज्यालो नेपाल पार्टी समेत तत्कालका लागि स्थगित गरिएको छ। बालेन शाहले समेत राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी चुनाव चिन्हमा सहमति जनाएपछि सर्वस्वीकार्य व्यक्ति कुलमान घिसिङलाई सभापति बनाएर अगाडि बढ्ने बारे छलफल भएको रासोपा नेताहरूले बताएका छन्। यसबारे हिजो शिलापत्र अनलाइनले एक समाचार पनि सम्प्रेषण गरेको थियो, जसको रासोपाका केही नेताहरूले खण्डन गरेको भए तापनि अधिकांश नेपाली र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले सकारात्मक धारणा राखेका छन्। यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक र परिवर्तनकारी शक्तिहरूले खुसियाली मनाएका छन्। यो हेर्नुहोस्।
यदि यो समाचार सत्य हो भने र यदि यो समाचारले भने चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कुलमान घिसिङले गर्ने हो भने साँच्चै नै नेपाल र नेपालीको मुहार फेरिने थियो। हे प्रभु, यो कामना, यो हामी सबैको कामना पुरा गरिदेऊ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू कृपया तपाईँहरूले के नभनिदिनु होला भने यो त रवि लामिछानेले बनाएको पार्टी हो, यो रवि बाहेक अरू सभापति हुनै सक्दैन भनेर नभनिदिनु होला। किनभने तपाईँहरूभन्दा पनि ठुलो, तपाईँहरूभन्दा पनि एकदमै चाहिँ ठुलो समर्थक म हो। तर अहिले के छ, एकताको खाँचो छ। नयाँ नयाँहरू एकता एक भयो भने मात्रै पुराना शक्तिलाई हराउन सकिन्छ। र फेरि कुलमान घिसिङ नराम्रो मान्छे होइन, उहाँ पनि देशको हिरा हो, हिरा। र रवि लामिछानेले त गर्व गर्नुपर्छ, किनभने यो पार्टी रवि लामिछानेकै पसिना, रगत र पसिनाले बनेको पार्टी हो। उहाँ त्यो पार्टीको संरक्षक रहनुहुन्छ, उहाँ सल्लाहकार रहनुहुन्छ र पछि उहाँको त्यो मुद्दा राफसाफ भइसके पछाडि पछि सभापतिमा पनि लड्न सक्नुहुन्छ, बालेन शाह लड्न सक्नुहुन्छ, कुलमान घिसिङ लड्न सक्नुहुन्छ। र यो यति खुसीको खबर छ नि वास्तवमा भन्यो भने, यसरी जानियो भने आज मलाई अत्यन्त खुसी। यो खबर चाहिँ नै साँच्चै नै राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सबैतिर सर्कुलेट गर्नुहोला र यही अनुसार चाहिँ नै अगाडि बढ्नुपर्नेछ। कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जिम्मेवारी लिने, रवि लामिछानेलाई बाहिर रहेर एउटा चाहिँ नै आफ्नो मुद्दा लड्नको लागि वातावरण बनाउने, अनि बालेन शाहले पनि पार्टीको जिम्मेवारी लिने, अनि हर्क साम्पाङले पार्टी खोल्नुपर्छ उहाँलाई नि कन्भिन्स गरेर ल्याउने, अनि महावीर पुनलाई पनि ल्याउने, आउन चाहनुहुन्छ भने राजेश हमाललाई ल्याउने, हेमराज थापालाई ल्याउने, ज्ञानेन्द्र शाहीलाई पनि राप्रपाबाट यता ल्याउने र तमाम परिवर्तनकारी शक्तिहरूलाई ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति ठुलो पार्टी बनाउने कि 2/3 बहुमत ल्याएर पछि यही 82को चुनाव भएछ भने पनि चाहिने पछाडि चाहिने संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी गराउन सकियोस्। यदि यो समाचार सत्य हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका कसैले पनि रविका डाइहार्ड फ्यानहरूले कति पनि मन नदुखाउनु होला साथीहरू, किनभने रवि दाईलाई अहिले धेरै सङ्कट छन्। अब उही हामी हिन्दू परम्परा अनुसार पनि कतिपय कुराहरू सङ्कट छन् नि, दशा ग्रहहरू शनिले घेरेको छ भने जस्तै अहिले धेरै
किन कुलमान घिसिङलाई अगाडि सारिँदैछ? दर्शकवृन्द, रवि लामिछानेको 5वटा अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा तत्कालै उनको मुद्दा फिर्ता लिएर राजनीतिमा आउँदा जीवनभर प्रश्न उठिरहने भएकाले रवि लामिछानेको मुद्दा अदालती प्रक्रियाबाटै निरूपण गरिनुपर्ने र मुद्दा छिनोफानो भएर सफाई पाएको खण्डमा पुनः रवि लामिछानेलाई सर्वस्वीकार्य बनाउने गरी हालका लागि कुलमान घिसिङलाई सभापति बनाएर अगाडि बढ्नेबारे छलफल भएको उक्त समाचारमा बताइएको छ। आजको अवस्थामा कुलमान घिसिङ स्वच्छ छविको हुनुका साथसाथै सर्वस्वीकार्य र जेनजी पुस्ताले पनि रुचाएको नेता भएका कारण उनलाई अगाडि सारेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जेनजी पुस्ता पनि समावेश हुने बताइएको छ। के भन्छन् रासोपाका नेताहरू?
दर्शकबिन, यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद तथा गणेश पराजुली यस्तो भन्छन्, यो सुन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनले समर्थन गरेको कुरा, यसै गरी अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङले इन्ट्री लिने कुरा निकै चर्चामा आइरहेको छ। यो विषयमा चाहिँ हामीलाई प्रश्न पारिदिनुहोस्, के हो खासमा कुरा?
होइन, चर्चा चाहिँ हजुरले कुन चर्चा र कसले चलाएको चर्चाको विषयमा कुरा गर्नुभयो त्यो विषयमा मैले धेरै त्यो विषयमा मैले स्पष्टीकरण दिइराख्नु परेन। तर विषय चाहिँ के हो भने जेनजी आन्दोलन पश्चातको यो राजनीतिक अवस्थालाई विश्लेषण गरी आन्दोलनबाट प्राप्त परिवर्तनको उपलब्धिलाई रूपान्तरण गर्ने महाअभियानमा जेनजीको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी सबै नयाँ शक्तिहरूलाई एउटै मञ्चमा उभ्याएर अगाडि बढ्नुपर्छ र बृहत एलायन्स बनाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनिराखेको छ।
हजुर।
यो त आज मात्र भनेको होइन, जेनजी प्रदर्शनपछि, जेनजी आन्दोलनपछि 72 जना 76 जनाले रगत बगाएर यो परिवर्तनपछि मात्र पनि भनेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले त उसको राष्ट्रिय भेलाबाटै सबै शक्ति, यो अभियानसँग जोडिएका भ्रष्टाचार विरुद्धको लडाइँमा भएका सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्छ।
हजुर।
त्यहाँ बालेन, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ सबै शक्ति एक ठाउँमा उभिनुपर्छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले छाती ठुलो बनाएर सबै ढोकाहरू खुल्ला गरेको छ भनेर भनिसकेको कुरा हो।
यसरी गणेश पराजुलीले वैकल्पिक शक्ति एक हुनेबारे छलफल चलिरहेको बताउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवालय सदस्य तथा रवि लामिछानेका स्वकीय सचिव दीपक बोहराले भने वैकल्पिक शक्ति एकजुट हुनेबारे छलफल भएको तर सभापति को भन्नेबारे अहिले निर्णय नभएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पार्टीमा पदाधिकारी छन्, प्रवक्ता र सहप्रवक्ता छन्, कसैलाई एक वचन नसोधी सिधै मिडिया ट्रायल गरिदिने। निकै अघिदेखि नै सीके राउतदेखि गोपी हमाल लगायत विभिन्न राजनीतिक शक्ति समूह र व्यक्तिहरूसँग छलफल भइरहेको छ। बालेन र कुलमानहरूसँग त पार्टी खोल्न अगाडिदेखि नै संवादमा छौँ। जेनजी आन्दोलनपछि कार्यदल नै बनाई नयाँहरूसँग छलफल अगाडि बढाइएको छ, तर कुनै व्यक्ति वा दलसँग कुनै पद वा भूमिकाबारे संवाद भएको छैन। समाचार बन्ने भए तथ्य यही हो, बाँकी कथा कहानी जोड्नु पर्दैन। सभापति झुटो मुद्दा खेपेर एक्लै पुरानादेखि नयाँसम्म लडिरहेको बेला भित्र र बाहिरबाट झेली नगरौँला भन्दै दीपक बोहराले असन्तुष्टि जनाएका छन्। यद्यपि रासोपाका अन्य नेताहरूले भने यसबारेमा छलफल भइरहेको बताएका छन्। 2/3 ल्याउन वैकल्पिक शक्ति एकजुट हुनै पर्ने। दर्शकबिन, अझै पनि एमाले काङ्ग्रेसको सङ्गठन बलियो भएका कारण वैकल्पिक शक्तिहरू एक एक गरी राजनीतिक दल खोल्दै चुनावमा होमिँदा एमाले काङ्ग्रेसलाई नै फाइदा हुने आम परिवर्तनकारी शक्तिहरूले आकलन गरेका छन्। यसलाई नै मध्यनजर गर्दै आम परिवर्तनकारी शक्ति र वैकल्पिक शक्तिहरू एकजुट भएर अगाडि बढेको खण्डमा आगामी निर्वाचनमा 2/3 ल्याउन नसके पनि बहुमत ल्याउन सकिने ठम्याइ वैकल्पिक शक्तिहरूले गरेका छन्। त्यसैमाथि बालेन शाह, कुलमान घिसिङ र सम्भव भएसम्म हर्क साम्पाङ र गोपाल हमाललाई पनि एउटै कितामा लिएर आउने गरी छलफल भएको छ। यस अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकले पनि जेनजी पुस्ता र वैकल्पिक शक्तिबीच सहकार्य र पार्टी एकता गर्दै अगाडि बढ्ने निर्णय गरेको थियो। यी शक्तिहरूबीच वार्ता गर्नका लागि वार्ता समिति नै गठन गरिएको थियो। पछिल्लो समय मिडियामा बाहिरिएको समाचार अनुसार कुलमान घिसिङलाई सभापति बनाएर अगाडि बढेको खण्डमा आम नेपाली जनताहरूको पनि समर्थन रहने देखिएको छ। नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङले कमाएको ख्याति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको क्रेज र बालेन शाहको क्रेज एकजुट हुँदा अगाडि बढ्दै चुनावमा राम्रो माहौल ल्याउन सकिने अपेक्षा परिवर्तनकारी शक्ति र वैकल्पिक शक्तिहरूले गरेका छन्। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।